उहाँहरू बुढाबुढी मात्रै बोलिराख्नु भएको छ, त्यो कुरामा त भएन नि त। त्यही कारणले सबभन्दा पहिला चाहिँ उहाँ त्यो जुन व्यक्ति छ नि, जुन व्यक्तिले आज घर झगडा त्यत्रो आगो लाग्यो, जुन एक आपसमा छुट्न पर्ने होइन एउटा भयो नि, त्यो कारण चाहिँ उहाँ चाहियो, उहाँ बोल्नुपर्छ, मिडियामा ल्याउनै पर्छ उहाँलाई।
उहाँ बोल्नुपर्छ।
ओरिजिनल डुप्लिकेट दुइटैको लाउरेको बुढीहरूले चाहिँ के गर्छन् भने पैसा होइन बुढाको लिने, मजाले बोयफ्रेन्ड बनाउने, घुम्दिने, अनि केटाहरूले पनि एउटा चाहिँ के भने यो त यसको बुढा त विदेश छ अरे, योसँग त पैसा छ अरे होइन, इन्जोय पनि पाउने, पैसा पनि पाउने, सबै कुरा पाउने भनेपछि त अनम्यारिड केटीहरूलाई भन्दा त म्यारिड केटीहरूलाई अहिले केटाहरूले पछ्याउन थालेको छन् के। नि त बुढी विदेश भएकोहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँ केटी देखेपछि त्यही केटीसँग गएर अनि पछि टाउकोमा हात लाएर नबस्नुहोस्, 4-5 वर्ष धैर्य धारण गर्नु, धेरै किसिमको दिमाग नखेलाउनुहोस् होइन, एकै किसिमको दिमाग खेलाएर एकै ठाउँमा बस्नुहोस्, म त्यही भन्न चाहन्छु अन्तिममा।
रमिलाजी, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
सम्पूर्ण मिडियालाई नमस्ते। मेरो
राहुल गुरुङ श्रीमान र स्मिता लामा श्रीमती आफ्नो श्रीमान लाहुरमा भएको समयमा नेपालमै अर्को प्रसङ्गसँग नारायण यादव उहाँले तोक्नु भएको छ। नारायण यादवसँग उहाँ प्रेम सम्बन्धमा परेर पछिल्लो समय उहाँले मलाई बेच्न लैजानु भयो भन्ने खालका कुराहरू र काठमाडौँको होटलमा एक महिनासम्म मलाई बन्धक बनाएर राखियो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यो विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
सर्वप्रथम त म यो विषयलाई चाहिँ कसरी भने होइन, जुन बुढाबुढी दुईजना होइन र यो हाम्रो यादव भन्ने सर होइन, उहाँलाई पनि राखेर तिनजनाको भिडियो होइन राखेर अन्तर्वार्ता लिएर कसको गल्ती कहाँनिर होइन त्यो सबै कुरा पहिला जनता सामु बुझाउनु पऱ्यो नि त। उहाँहरू अहिले त दुईजना मात्रै बोलिरहनु भएको छ होइन, हामी पनि कन्फ्युजमा छौँ कि जनताहरू पनि कन्फ्युजमा छौँ नि त, किनकि उहाँहरू दुईजना श्रीमान श्रीमती मात्रै बोलिराख्नु भएको छ होइन। त्यो कुरामा पनि कसरी आधार गर्नु र कसरी आधार नमान्नु हामीले कि, त्यही कारणले थर्ड पर्सन जो व्यक्तिले गर्दाखेरि आज घर बिग्रिन सफल भइरहेको छ नि, हो त्यो व्यक्तिलाई चाहिँ नि सर्वप्रथम उभ्याएर उहाँसँग चाहिँ भलाकुसारी गरेर उहाँको बारेमा राम्रोसित सोध्न पायो भने चाहिँ मलाई एकदमै चित्त बुझ्ने र राम्रो हुन्थ्यो जस्तो लाग्छ कि। त्यहाँबाट चाहिँ विषय वस्तु उठ्छ, कसको गल्ती हो।
भनेपछि पछिल्लो समय यो चर्चाको विषयमा त आइहाल्यो होइन, ताकि श्रीमान राहुल गुरुङ र श्रीमती स्मिता लामाको मात्र अन्तर्वार्ता आयो, यो यति कुराले मात्र प्रश्न हुँदैन यहाँ, ताकि नारायण यादव जो हाम्रो स्मिता लामाको प्रेमिका हुनुहुन्थ्यो होइन, उहाँको भनौँ न त्यति बेलाको बोयफ्रेन्ड हुनुहुन्थ्यो, उहाँसँगै बस्नुभएको थियो, एक डेढ महिनासम्म उहाँसँगै होटलमा बस्नुभएको थियो।
हजुर हजुर हो,
नारायण यादवको पनि कुरा सुन्नुपर्छ भने तपाईँको विचार?
एकदम सुन्नै पर्छ, किनभने मेन विषय मेन इस्यु नै उसको कारणले भयो नि त होइन। आज यत्रो जनताले सुन्न होइन, उहाँहरूको एउटा कथा जस्तै बनिएको त त्यो व्यक्ति हो नि, जो व्यक्ति अहिले मिडियामा आएको छैन त्यो व्यक्तिले गर्दा हो नि त होइन। त्यही कारणले को व्यक्ति भने त हामीलाई पनि हेर्न पनि उत्सुक हुन्छ होइन, त्यसको बारेमा हामीले पनि अनि बल्ल बोल्न हामीलाई पनि बल्ल ऊ हुन्छ नि त। उहाँहरू बुढाबुढी मात्रै बोलिराख्नु भएको छ, त्यो कुरामा त भएन नि त। त्यही कारणले सबभन्दा पहिला चाहिँ उहाँ त्यो जुन व्यक्ति छ नि, जुन व्यक्तिले आज घर झगडा त्यत्रो आगो लाग्यो, जुन एक आपसमा छुट्न पर्ने होइन एउटा भयो नि, त्यो कारण चाहिँ उहाँ चाहियो, उहाँ बोल्नुपर्छ, मिडियामा ल्याउनै पर्छ उहाँलाई।
उहाँ बोल्नुपर्छ। मैले एउटा प्रश्न जोड्न चाहेँ रमिलाजी, तपाईँ पनि महिला हुनुहुन्छ, एउटा महिला आफ्नो श्रीमान बाहिर लाहुरे बाहिर बसेको समयमा अर्कै परपुरुषसँग प्रेम सम्बन्धमा रहेर यसरी उहीसँग सँगै जिउने मर्ने कसम खानु कतिको सही हो जस्तो लाग्छ तपाईँलाई?
यो त एकदम गलत हो नि। अहिले भनौँ न आफ्नो घरमा आफू 20औं वर्ष कटाएको बुढाको विश्वास हुँदैन होइन, एउटा छोराछोरी दुई तिनवटा हुन्छ, हामी एउटा होइन महिलालाई एउटा केटा मान्छेले कतिखेर छोड्छ, कतिखेर माया गर्छ भन्ने कुरा हामीले आफ्नै घरभित्र पाउँदैनौँ भने बाहिरको परपुरुषले दुईवटा शब्द मिठो बोल्दैमा, दुईवटा कुरा म तिमीसँग मर्छु बाँच्छु भन्ने दुईवटा कसम खाँदैमा होइन, त्यसरी एकदमै मायामा परिहाल्नु जस्तो त मलाई लाग्दैन। महिलाहरूकै गल्ती भन्छु क्या यसमा चाहिँ, किन हामीले धेरै बुझ्नुपर्छ, किनभने हामी आफ्नो बुढाको माया त राम्रोसित पाएर बुझ्न सकेको छैन भने अरूहरूको बुढाले, अरूको प्रेमीले, अर्काको हामीले होइन उसले भनेको कुरामा एकदमै त्यसमा विश्वास गरेर चाहिँ हाम फालिहाल्न चाहिँ हुँदैन, एकदमै बुझ्नुपर्छ। किनकि आफ्नो बुढालाई बरु माया दिने, त्यही बुढालाई माया होइन कसरी त्यो प्रेमभन्दा पनि झन् गाढाको प्रेम कसरी पार्न सकिन्छ भन्ने कुरातिर जाउँ न बरु। त्यो अर्काको बुढी अब घरमा बच्चा पनि छ होइन, बच्चा त अवश्य होला उनीहरूको त सानै।
बच्चा हुनुहुन्छ, 10-12 वर्षको छोरी पनि हुनुहुन्छ।
उहाँको त छ कि जुन लानी अहिले माया प्रेममा पार्ने जुन केटाको पनि उनीहरूको त झन् तराईतिर त झन् चाँडै बिहा गरिदिन्छ, दुई तिनवटा बच्चा त अवश्य होला होइन। अनि त्यस्तो मान्छेले आफ्नो घरको बुढीलाई माया गरेको हुँदैन अनि उसलाई माया गरेर अनि लान्छ भन्ने कुरा कसरी विश्वास गर्छन् केटी मान्छेहरूले भन्छु कि। त्यही भएर बुझ्नुपर्छ, एकदमै सोच्नुपर्छ। दुई दिनको यो भाँडाकुटी खेलेको जस्तो होइन, यो हाम्रो जिन्दगी लामो छ। त्यही कारण दुई शब्द टिकटक हेरेर हो कि अब यो के भन्छ युट्युब हेरेर हो कि अब यो के हो के हो, म त यो बुझ्नै सकेन यो विकृति किन भइरहेछ, हावापानी त्यस्तो हो कि हैन।
हजुर हजुर।
त्यही कारणले म चाहिँ यो कुरामा एकदम बुझ्न सकिरहेको छैन होइन। केटा मान्छे पनि त्यही हो, अब कोही केटीले मिठो बोल्यो भन्दैमा होइन आफ्नो घरको चाहिँ नि बुढीलाई बच्चाहरूलाई बिर्सेर चाहिँ यो नै सबै संसार हो भने घर बिगार्न पर्ने पछि परेका छैनन् धेरै महिलाहरू, धेरै पुरुषहरू होइन। त्यही कारण दुई पक्ष नै हाम्रो चाहिँ नि एकदमै छन्। अब अहिले त विशेष गरेर महिलाहरू एकदम अब बुढा विदेश हुन्छन्, कोहीको त अब युके लाउरे हुन्छ, कोहीको इन्डियन लाउरे हुन्छ, कोहीको होइन अमेरिकन लाउरे, सबै धेरै थरीको लाउरे हुन्छ। अहिले त साउदीको पनि लाउरे, लाउरेको बुढी पैसा हुन्छ, मोबाइल हुन्छ हातभरि, लाउरेको बुढी भएन हो। त्यही कारणले लाउरेको बुढीहरूले अहिले यो ओरिजिनल डुप्लिकेट दुइटैको लाउरेको बुढीहरूले चाहिँ के गर्छन् भने पैसा होइन बुढाको लिने, मजाले बोयफ्रेन्ड बनाउने, घुम्दिने, अनि केटाहरूले पनि एउटा चाहिँ के भने यो त यसको बुढा त विदेश छ अरे, योसँग त पैसा छ अरे होइन, इन्जोय पनि पाउने, पैसा पनि पाउने, सबै कुरा पाउने भनेपछि त अनम्यारिड केटीहरूलाई भन्दा त म्यारिड केटीहरूलाई अहिले केटाहरूले पछ्याउन थालेको छन् के। त्यही कारणले बुझ्नुपर्छ, हामीले एकदम जान्नुपर्छ, बुझ्नुपर्छ होइन। त्यो भएर चाहिँ हामी महिलाहरूले चाहिँ ओहो म म्यारिड केटीहरूलाई पनि कति माया गरेको होइन भनेर त्यो भ्रममा नपर्नुहोस्। त्यो माया गरेको होइन, तपाईँको बुढा एउटा विदेशमा गएर कमाएको पैसा सदुपयोग गर्न आएको हो, उनीहरू सदुपयोग गर्दिन र गराउन गर्न आएको, अनि इन्जोय पनि भयो, बुढा पनि नहुने, अनि पैसा पनि सिद्धिने, भोलि पूर्वमा हात लगाएर के गर्ने, पछि लगेर त दोबाटैमै छोडिदिने हो।
रमिलाजी, पछिल्लो समय नेपालमा रोजगारको अवसरका कारण, अवसर नभएका कारण धेरै श्रीमानहरू लाउरे सँगसँगै भनौँ न बाहिर वैदेशिक रोजगारमा जाने क्रम बढिरहेको छ र नेपालमा श्रीमतीहरू भनौँ न राम्रो राम्रो फोन हुने जुन कुराकानी तपाईँले गर्नुभयो, यसको कारण चाहिँ के हो जस्तो लाग्छ? भित्री कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
भित्री कारण चाहिँ म के भन्छु भने पहिलाको भन्दा अब यो अहिलेको हाम्रो महिलाहरूलाई धेरै फेसिलिटी, धेरै माया, बुढाहरूले चाहिँ आफू एकदमै घोटेर भए पनि बुढीलाई चाहिँ दुइटै हातमा दुईवटा मोबाइल, एउटा आइफोन, एउटा अब सिम्पल मोबाइल, अनि के लाउने के खाने होइन, एकदम बुढीलाई मात्रै के बुढीको लागि गएको हुन्छ, आफू अर्काको देशमा बेचेर होइन दुनियाँदारीको लात खाएर पनि कमाएर एक रुपियाँ नराखिकन आफू आधी पेट खाएर बुढीलाई पठाउने, बुढीले चाहिँ यता बोयफ्रेन्ड र के अरे अब के भन्ने अब प्रेम सम्बन्धमा परेको केटालाई खुवाउने अनि आफू रिल्याक्स गर्ने, अब त्यही भइरहेछ। म त यही विकृति अहिले यही परिणाम अहिले दिदीबहिनीहरूले भोगिरहनु भएको छ। यो त केही होइन, अझ पनि यो कुरा तपाईँहरूले सोच्नुहुन्न भने, अझ पनि सम्झिनुहुन्न भने यसको योभन्दा पनि धेरै नतिजा आउँछ। प्रत्येक घरमा आत्महत्या गर्न पनि बाध्यता महिला आफैले निम्त्याउँछन् र त्यो कारणले गर्दाखेरि आफ्नो बच्चाहरूलाई पनि भोलिको दिनमा चाहिँ गाह्रो हुन्छ। बच्चाहरूले पनि भोलि के सिक्छ त भन्दा पढाइ होइन, आमा बाउको केसले गर्दाखेरि बच्चाहरूले पनि पढ्न पाउँदैन अनि बच्चाहरू पनि त्यही कुरातिर लाग्छ। अनि आफू एकजनाले गर्दा हेर्नु त कतितिर, अनि त्यसपछि बच्चाले सिक्छ, बच्चाको साथीले सिक्छ, छिमेकीले सिक्छ, छिमेकीको बच्चाले सिक्छ भने त टोलै बिग्रेन हो। त्यही कारण सतर्क हुनु पऱ्यो कि बुढा लाउरमा गएको छ भन्दैमा कि 2-4 वर्ष कुरेर बस्न सकिन्न। कोहीको त 6-6 महिनामा आउने लाउरे पनि हुन्छ, कोहीको त 3-3 महिनामा आउने लाउरे पनि हुन्छ। अनि केटी मान्छे चाहिँ के भएको भन्छु कि आँखा बन्द गरेर अनि अर्काको बुढा अर्काको उसलाई चाहिँ हेरिहाल्न पनि हिँडिहाल्न पनि अलिकति धैर्य धारण गरेर बस्न नसक्ने भन्छु कि म त। यो महिलाहरू नै ल केटा मान्छे त केटी मान्छे देखेर 2 दिन माया ममतामा उ गरेर पैसा सैसा छ यसको बुढा विदेश छ भनेर पनि आउला उनीहरूले, ल साँच्चै माया नगरे पनि केटा मान्छे त एउटा बाहिर हिँड्ने होइन एउटा जातै हो, केटा मान्छेले त विदेशमा गएको छ भनेपछि त आएर अवश्य आउँछन्। त्यो
भनेपछि केटा मान्छेले यसको श्रीमान विदेश गएको छ, यो अहिले एक्लै छ, यसबाट चाहिँ मैले फाइदा लुट्नु पर्छ, लुट्न पाउनुपर्छ भन्ने तपाईँको विचार हो?
लुट्न पाउन पर्छ भने सबैजनाले लुटेको पनि छैनन् है।
हजुर।
सबैजना पुरुषहरू, तपाईँहरू पत्रकार सरहरू होइन कति राम्रो राम्रो हुनुहुन्छ, तपाईँहरू पत्रकारिता गरेर हिँड्नु भएको छ, खोइ त तपाईँहरूलाई क्यामेरा बोक्दैमा भ्याइ नभई छ होइन, फुर्सद छैन, अर्काको तपाईँहरूलाई के मतलबै छैन, आफ्नो गर्लफ्रेन्डलाई पनि चाहिँ नि भेट्ने फुर्सद छैन भने अनि यो फुर्सतिलो यो बिजनेस व्यापार चलाउने अनि खालि अर्काको बुढी कहाँ छ, त्यो त्यसको अर्काको बुढीलाई कतिखेर फसाउँ भन्नेहरू पनि छन् कि। 3-4 किसिमको पुरुषहरू छन् कि यहाँ। त्यही कारणले मैले सबै पुरुषलाई भनेको होइन, सबै महिलालाई भनेको होइन, भएको भएकोहरूलाई चाहिँ नि भनेको सतर्क हुनुहोस् अब भनेर।
रमिलाजी, हामी कार्यक्रमको अन्त अन्तमा छौँ। मैले अलिकति विशेष प्रश्न गर्न चाहेँ तपाईँलाई। सँगै जिउने मर्ने बाचा कसम खाएर मान्छेले लगन गाँठो गाँसेर नौमती बाजा पञ्चे बाजा ठोकेर बिहा गर्छन् र दुई चार पैसा कमाउन श्रीमान बाहिर जान्छन्, श्रीमती 2 दिनको लागि, 2 महिनाको लागि परपुरुषसँग किन प्रेममा पर्छन् भनिदिनुहोस्,
किन प्रेममा पर्छन् भने यो तिन चार किसिमको प्रेम छ है। कोही चाहिँ आफ्नो सन्तुष्टिको लागि पनि प्रेममा पर्छन्, कोही चाहिँ अब सन्तुष्टि आफ्नो रिल्याक्स आफ्नो रमाइलोको लागि पनि परिदिन्छन् प्रेममा दुई दिनको लागि।
के सन्तुष्टिको लागि?
कोही चाहिँ ओहो यसले मलाई जिन्दगीभर मेरो बुढाले भन्दा पनि माया गर्छ, ओ ए मेरो बुढाले नगरेको माया यसले पो गर्दो रहेछ भनेर पनि पर्छन्। कोही चाहिँ देखासिकीमा पनि पर्छन् होइन। यो दुई तिन किसिमको छ यो माया पनि। त्यही कारणले म के भन्छु भने यो यस्तो हुन्छ भने अर्को किसिम के छ भने कोहीको चाहिँ बुढाले शोषण गर्ने, विदेशबाट पैसा पनि नपठाउने होइन, बुढीले खायो खाएन, बच्चाले खायो खाएन, त्यो पनि छ। र त्यस्तोको बुढीहरूले पनि अलिकति अर्को ट्र्याक चेन्ज गरेर ए मलाई चाहिँ अर्कोले खुसी त्यो पनि छ। हो यो कुरामा चाहिँ म अलिकति मान्छु पनि, बुढाले नगरेपछि चाहिँ मन अलिकति बहकिनु र होइन अर्को कुरातिर लानु, यो कुरा स्वाभाविक पनि हो। तर बुझेर त्यसमा पनि केटा एक सिङ्गल छ भने, केटाले राम्रै माया गरेको छ भने हो यो कुरा चाहिँ मैले मान्छु पनि। तर आफ्नो बुढाले माया गर्दा गर्दै पैसा पठाउँदा पठाउँदै एउटा पनि कुटपिट हुँदैन होइन, बुढाले शोषण गर्दैन भने त त्यतातिर नजाउँ भन्छु के म।
रमिलाजी, राहुल गुरुङ उहाँको एउटा छोरी पनि छ र उहाँको अन्तर्वार्ताहरू पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ, उहाँको भावहरू पनि हामीले देखिरहेका छौँ। उहाँले धेरै नै माया गर्नुहुन्छ। अझ भनौँ न कमेन्टमा सरस्वती कमेन्टहरू हेर्दाखेरि अझ यो जोडी एक हुनुपर्छ भन्ने खालका कमेन्टहरू पनि दर्शक साथीहरूले गर्नुभएको छ। माया पनि धेरै गर्नुभएको देखिन्छ सरस्वती हेर्दाखेरि, उहाँको त्यो थुप्रै कुराहरू सुन्दाखेरि उहाँहरूबिच एउटा राम्रो सम्बन्ध थियो होइन। त्यस्तो तपाईँले भन्नुभयो, कसैले त बाहिर गएर पैसा पनि नपठाउने, वास्ता नगर्ने, माया नगर्ने भन्नुभएको थियो। अब यति धेरै माया पाउँदा पाउँदै पनि, आफ्नो छोरी हुँदा हुँदै पनि किन परपुरुषसँग चाहिँ उहाँ सम्बन्धमा बस्नुभयो, खुलाइदिनुहोस्। तपाईँको विचारमा के लाग्छ तपाईँलाई?
यो त मेरो विचारमा त के हो भने यो त आजभोलि धेरै पनि भएको छैन यो भाइरल भएको है। यो 4-5 दिन 3-4 दिन कति भयो होइन। यो 3-4 दिन हेरेर त मलाई के पनि थाहा हुँदैन होइन। त्योभन्दा अगाडि उहाँहरूको के छ, विगत के कस्तो छ भन्ने कुरा त त्यो बुझेपछि चाहिँ मैले फ्याक्ट्री यो हो भनेर स्पष्टीकरण दिइदिन्थेँ। तर यो नहेरिकन नबुझिकन अहिले 2 दिनको चाहिँ केटाले लग्यो अरे, अनि फेरि त्यो केटा पनि आएको छैन है, आएको देखिएको छैन। त्यो आउनु पऱ्यो कि केटाले सबै कुरा खुलाउनु पऱ्यो, त्यसपछि हामीलाई तर्क दिन पनि सजिलो हुन्छ। केटा आएकै छैन, उहाँहरू मात्रै बोलिरहनु भएको छ, माया उहाँले गरेको देखिन्छ। केटा मान्छेको सरस्वती 100मा 100% गुड छ, राम्रो गर्नुभएको छ उहाँले होइन, हेर्दाखेरि देखिन्छ। तर अब त्यो केटा आउनु पऱ्यो नि त, किन गयो? अनि बहिनीले भनेको कुरा पनि बुढाले के गरेको छ कस्तो गरेको छ प्रश्न राखिदिनु पऱ्यो कि माया गर्दा गर्दै म चाहिँ त्यो परपुरुषसँग यत्तिकै फसेँ, त्यो कुरा उसले त्यो बहिनीले पनि प्रश्न राखिदिनु पऱ्यो र केटा पनि आएर प्रश्न भन्नु पऱ्यो, मैले यस्तो यस्तो भनेको, केटीले मलाई मैले नहोला मन नभए नभए पनि म जान्छु भनेको हो कि होइन, केटाले म लान्छु भनेको हो कि, त्यो कुरा चाहिँ आएर दुईजनालाई राखेर पहिला हामीले उहाँहरूको तर्क चाहिँ बुझ्नु पऱ्यो कि पहिला सुरुमा त्यो जुन।
रमिलाजी, हामी कार्यक्रमको अन्त अन्तमा छौँ। ताकि लाउरे राहुल गुरुङ र श्रीमती स्मिता लामालाई के भन्न चाहनुहुन्छ? उहाँहरू भनौँ न एकअर्कालाई धेरै माया गर्ने जोडी हुनुहुन्छ। पछिल्लो समय नारायण यादवको प्रेममा पसेर, प्रेमजालमा फसेर उहाँ अहिले पछिल्लो समय राहुलजी पनि बाहिरबाट आउनुभएको छ, लाहुरबाट आउनुभएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त के भन्छु भने एकचोटिलाई चाहिँ बच्चा सानै छ होइन, त्यति ठुलो पनि होइन, दुई तिनवटा बच्चा पनि होइन, एउटा बच्चा हो। कहिलेकाहीँ कस्तो हुन्छ भने कस्तो मायामा परिन्छ भने अन्जानमा पनि परिन्छ, अन्जानमा पनि गइन्छ। एकचोटिलाई बार बार गर्नु त गलत हो होइन, एकचोटिलाई चाहिँ मिल्छ भने चाहिँ मिलेर बस्नु, बच्चाको मुख हेरेर पनि होइन, किन सकेसम्म सम्बन्ध नटुटाउँ भन्छु म होइन। यदि आखिर त्यो केटाले पनि लग्दैन जस्तो छ यसो कुरा बुझ्दाखेरि होइन, कि चाहिँ तपाईँ मिलेर बस्नु एकचोटिलाई बच्चाको मुख हेरेर, कि होइन भने त्यो केटालाई झिकाएर त्यो केटालाई दिलाएर पठाउँ के, होइन भने हामी सबैजना महिलाहरू, हामी सबैजना जति पनि हामी लागि परेको छौँ त्यो केटालाई झिकाएर त्यो केटालाई नै एकचोटि छानबिन गरौँ के। म त्यो भन्न चाहन्छु अन्तिममा चाहिँ, कि उसलाई नै जिम्मा दिएर पठाउन सक्नु पर्यो कि होइन भने उहाँले नै एकचोटिलाई मिलाएर राख्न सक्नु पर्यो। एक त बुढी हो।
एउटा फुल जस्तो फक्रिएको राम्रो घरको घरबार बिग्रिएको छ रमिलाजी। यस्तै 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 घटनाहरू हाम्रा देशमा धेरै छन्, लुकेर बसेका छन्।
हो एकदमै।
यस्तो यो विषयमा, यो घटनालाई केन्द्रित रहेर तपाईँ के सन्देश दिन चाहनुहुन्छ विदेशमा रहने हाम्रो नेपाली दाजुभाइहरूको लागि र नेपालमा रहनुहुने दिदीबहिनीको लागि के सन्देश छोड्न चाहनुहुन्छ तपाईँ कार्यक्रमको अन्तमा?
दुई दिन बुढा आउन ढिला भयो भन्दैमा, 2-4 वर्ष ढिला भयो भन्दैमा होइन, नआत्तिनुहोस्, नआत्तिकन धैर्य धारण गरेर बस्नु। धैर्य धारण गरेको फल चाहिँ एकदमै राम्रो हुन्छ र होइन पछिलाई गएर चाहिँ सुमधुर हुन्छ। यो आत्तिएर अनि यो के गरौँ कसो गरौँ भनेर अनि केटादेखि केटासँगै हाम फालिहाल्ने जो अरू परपुरुषसँग, अनि केटीहरू पनि के अरे केटाहरू पनि बुढा कतिको त बुढी पनि विदेश हुन्छ नि त, हो बुढी विदेश भएकोहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँ केटी देखेपछि त्यही केटीसँग गएर अनि पछि टाउकोमा हात लाएर नबस्नुहोस्, 4-5 वर्ष धैर्य धारण गर्नु, धेरै किसिमको दिमाग नखेलाउनुहोस् होइन, एकै किसिमको दिमाग खेलाएर एकै ठाउँमा बस्नुहोस्। म त्यही भन्न चाहन्छु अन्तिममा।
हस् त रमिलाजी, समय र संवादको लागि, यहाँको विचारको लागि यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद, नमस्ते सबैजनालाई।